आज 2081 साल माघ महिनाको 16 गते हामीले हिजो 17औं अध्यायलाई समापन गरेर आज हामी 18औं अध्यायमा प्रवेश गरिरहेका छौँ। अब श्रोतालु गणहरू आनन्द लिएर कथा सुन्नेतर्फ लाग्नुहोला। र अर्को एउटा कुरो, हाम्रो मजाकाजीज्यूले हामीले चढाएको हिजोको फुल अक्षताहरू सबै गएर उहाँ सालनादीमा सेलाएर आउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिउँ है, धन्यवाद। हजुर, हामी कति भाग्यमानी छौँ, हिजो चढाएको फुल अक्षता हजुर सबैले उहाँ लगेर सेलाइदिनु भयो।
भाग्यमानी छ।
त्यहाँ पुगाइसक्यो है, त्यहाँ पुग्यो हो नि।
यो पनि हाम्रो ठुलो अभाग्य हो नि, होइन? धन्यवाद हजुरहरूलाई है। ल अब सुरु गरौँ है त। आज चाहिँ हामी के छ भने 17 अध्याय भने आज अथ अष्टादशौँ अध्याय।
18 12 दिन भनेको 12
आज चाहिँ हजुर हामीले कथा वाचन गर्दैछौँ नागिनी व्रत कृत उपाख्यान। नागिनीहरूको चाहिँ के के छ त आज नागिनीहरूको बारेमा हामी सुन्नेछौँ है त। हजुरहरू सबैलाई नमस्कार। 6:20 भएछ, ठ्याक्कै मिलेछ समय पनि।
6 7 6
26
अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो है।
न ब्रह्म भयो।
लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। अब तल स्थल मार्गमा सक्नु भएन, माथि आकाश मार्गमा गएर चाहिँ माथिबाट बाण छोड्नुभयो, सक्नु भएन भन्ने कुरा भयो। अनि उता महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। अनि पछि फेरि महादेव पनि माथि नै जानुभयो। रामायणमा हेर्नु भएको छ नि, राम र रावणको आकाशमा युद्ध सङ्ग्राम हुन्छ नि, बाण हानाहान, हेर्नु भएको छ कि छैन?
छ।
एक दिन म रामायणको पनि सुनाम्ला है हजुरहरूलाई है। त्यहाँदेखि आकाशमा माथि गएर दुवैजनाको सङ्ग्राम युद्ध भयो। आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेका छन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। छातीमा लाग्यो धनुषबाण। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। उहाँबाट पछारिएको जमिन कत्रो शब्द होला त, कसरी थर्क्यो होला त्यो, होइन? पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो भनेर वृन्दाले भनिन्। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि त्यहीँ उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो भनेर वृन्दाले भनिन्।
यही हो।
यो गति भयो, अब म तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्।
उसो गर्नु पर्यो।
अब तिमीलाई श्राप दिन्छु भनेर भन्न थाल्यो। अब दिन्छु, श्राप दिन्छु भनेर हुनु परोस् भनेर भयो। एक घाँस हुनु परोस् भनेकोमा एक नम्बर घाँस हुनु परोस् भनेको कल्पवृक्ष भएर रहनु परोस्। 3 ढुङ्गा भएर रहनु परोस्। 4 यति चार थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गइन्। वृन्दाले देह त्यागिन्। पहिला पहिला सती जाने छन्, सुन्नु भएको छ नि तपाईँहरूले है। सती जाने भनेको लोग्ने मरेपछि ऊ पनि मर्नै जाने है, त्यो भनेर भनिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो। झार हुनुहोस् पर्यो भनेपछि तुलसी तपाईँलाई थाहा छ नि, तुलसी मठ मठमा बिहान बिहान पानी चढाउनुहुन्छ होला, पूजा गर्नुहुन्छ होला है, त्यो तुलसी भयो होइन। झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो। घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो। कुश पनि थाहा छ नि तपाईँहरूलाई, बाहुनहरूलाई तपाईँ हामीले पूजाआजा गर्दा कुश नभई हुँदैन।
थाहा छ, माथि पनि भनेको थाहा छ, थाहा छ।
अहिले यहाँ पनि हामीले कुशहरू जौ तिल कुश हालेका छौँ, एकदम पवित्र हो। जौ तिल कुश हालेपछि त्यो पानी अचाएपछि जस्तै भयो भने चोखो भयो है, बुझ्नु होइन है। भनेकोमा तुलसी भएर बस्नु पर्यो,
बर्मुना सुका कन लागेको
रहनु पर्यो। कल्प वृक्ष हुनु परोस् भनेकोमा पिपल, हेर्नुहोस् त हाम्रो पिपल विष्णु भगवान हुन् कुली। त्यहाँबाट शनिबार शनिबार कोही पनि नआइकन चोखो मुखले चोखो पानी ल्याएर पानी चढाउनुहोस्। शनिबार शनिबार सधैँ सक्नुहुन्छ भने रहनु पर्यो। कल्प वृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो। ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम, शालिग्राम थाहा छ सबैलाई, शालिग्राम भएर रहनु पर्यो है।
भर्मो साता चठ।
त्यस कारणले यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायणको रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। अब हजुर क्लियर भयो हजुरहरूलाई है। हे मुने, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। आफ्नो पतिसँग पतिको धर्ममा बस्नुभयो भने हजुरहरूलाई अति उत्तम भनेर भन्ने कुरा भयो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी यो पृथ्वी मुनि जानुभयो, तल मुनि जानुभयो। विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनु पर्यो। तपाईँसँग तुलसी छ, कुश छ, ढुङ्गा, शालिग्राम भयो, पिपलको रुख भयो, यी सबै तपाईँ हामीसँग छन् र तपाईँ हामीले पूजा गरिरहेका छौँ। अब शालिग्रामको महिमा आयो है। शालिग्राम भनेको के रहेछ त भन्दा अब शालिग्राम सम्बन्धी यहाँ बयान आउँछ है, सुन्नुहोला। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई नै मानिसहरू शालिग्राम भन्दछन्। हजुरलाई क्लियर भई भएन? हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय नमो भनेर यो 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमो यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछन्। त्यस्ताले मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णुलोक जान्छन्। अब फेरि दोहोऱ्याइदिन्छु है एकचोटि। 12 अक्षरी मन्त्र ओम नमः वासुदेवाय, ओम नमः वासुदेवाय, ओम नमः वासुदेवाय भन्ने पनि त्यो पनि धेरै राम्रो हो है। मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्दैनौँ।
हामी जान सक्छ, छिर्नै सक्छ।
तपाईँहरूले तुलसीहरूलाई तुलसीहरूलाई दैनिक तुलसीलाई चाहिँ नि पानी चोखो तिल जौ तिल पानी पवित्र जल चढाउनु भयो भने तपाईँ हाम्रो घरमा भूत प्रेत डाइकिनी बोक्सीहरू हतपत आउँदैन। अनि झाङका झाङ तुलसी रोप्नु सक्नुभयो भने त्यो यमराज पनि तपाईँ हाम्रो घरमा आउनु सक्दैन भनेर सायद यहाँ अहिले आउला र म पढिसकेको छु है, त्यो भनिसकेको छु है, कुरो बुझ्नुभयो नि।
सबैलाई रोप्नु।
त्यसैले बाँचुन्जेल तपाईँ हामीले अनेक गर्नुपर्छ हो, मरेपछि डुम्मै राजा होइन, त्यो भन्छ नि।
घुमाइरहेको
त्यसो भने मरेपछि यमलोक र यमराज दूतहरूलाई देख्दैनन्। किनकि ती भक्तहरू भनेको तपाईँ हामी भयौँ, ती भक्तहरू सरासर विष्णुलोक जान्छन्। बुझ्नुभयो नि? अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम नमः वासुदेवाय ओम नमः भन्दै चन्दन र फुलले विष्णुको पूजा गर्ने गर्नु। किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राममा चाहिँ एकदम शक्ति छ। त्यो विष्णुको वासस्थान भनेको बस्ने सुत्ने शालिग्राममै हुन्छ विष्णु भगवानको भने है। त्यो भयो है, वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। दिनदिनै त्यसरी शालिग्राममा दिनदिनै दैनिक पूजा गर्नुभयो भने कति रहेछ तपाईँहरूको ती राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ अरे। ल हेर्नुहोस्। अनि ती जान्ने योग्य अविनाशी परम ब्रह्मा विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ मनुष्यलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुला ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरक जाँदैनन्, स्वर्गमै जान्छन्। नर्क भनेको तल, स्वर्ग भनेको माथि। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दै पनि त्यति समुद्रित हुनुहुन्न अनि आफ्नो पुर वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिलाचक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मार्न उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठाने हुन्छ। त्यसो दैनिक पूजा गर्न सक्ने मान्छेले चाहिँ जग्गै दान दिएको जस्तो, जग्गा दान दिए सरह हुन्छ अरे। यहीँ भन्यो है, भूमि भनेको दान, भूमि भनेको जग्गा दान, भूमि जग्गा दान दिए जस्तो हुन्छ भन्ने कुरा भयो। मनुष्य भनेको तपाईँ हामी हौँ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश हुन्छन्। ल हेर्नुहोस्, हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु। जो मान्छेले 12वटा शिलाचक्रमा पूजा गर्नुभएको छ, त्यो सम्बन्धी अब बयान गर्छु भन्ने कुरा भयो। अब सुन्नुहोस्, 12वटा शालिग्राममा पूजा गरेको कुरा मन लगाएर सुन। सुवर्णिमित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। माथि गएर तपाईँले त्यत्रो पूजा शालिग्राम पूजा गर्नुभयो भने त्यहाँ फेरि अर्कना जुनीमा तल आएर पनि राम्रो हुन्छ अरे है। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्ने गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ भन्यो है। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म, प्रलय भनेको नमरेसम्म, प्रलय नभएसम्म उद्योगपति प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि, बिना शालिग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास र गर्भवास हुन्छ, न त ऊ किरा फटेङ्ग्रा आदि कुतिसत योनिमा नै जन्मन्छ। अर्थात् त्यस्तो त्रियक योनि, त्रियक योनि भनेको तिनवटा योनि, तेर्सो शरीर, तेर्सो शरीर हामी ढलेर तेर्सो हुन्छौँ नि, तेर्सो भनेको त्यो भयो। तेर्सो शरीर हुने योनिमा जाकिँदैन है, त्यसमा चाहिँ तपाईँ हामी फस्दैनौँ। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन वैष्णव धाममा जान्छ अरे। वैष्णव त्यति गर्न सक्यो भने हामी वैष्णव धाम छ नि, कुन ठाउँमा छ हाम्रो होइन, त्यहाँ जान्छौँ भन्ने कुरा भयो। शालिग्राम शिलाको जलले यो आफूलाई अभिषेक गर्दछन्। जस्तो अब यहाँ मैले भने शालिग्रामको त्यो जलले यसो त्यहाँ शालिग्राममा पानी हालेर यसरी अचायौँ भने अचाउँछौँ नि, आचन गर्छौँ, बाहुनहरूले पूजाआजामा अभिषेक गर्छन्, त्यस्तै हो है, अभिषेक गर्दछ। अनि मार्नु उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थ सहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फुलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। त्यो शालिग्राम पूजा गर्दा पनि बाजा गाजा, नाच गान, भजन कीर्तन इत्यादि गर्ने भने झन् राम्रो भन्ने कुराहरू आयो। अब कलियुगमा आयो। कलियुग भनेको अहिले तपाईँ हामी यो कलियुगमा हिँडेका छौँ, अहिले कलियुग छ यो, अहिले तपाईँ हामी कलियुगमा हिँडेका छौँ।
आयो।
कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौँ करोडौँ वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। यो नि बुझ्नुभयो होला होइन? आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौँ शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन पूजन स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्छन्। त्यति यति गर्नु छैन, नराम्रै काम गरे पनि एकैचोटि त्यो गऱ्यो भने पनि प्राप्त र त्यो मुक्ति जान्छ। शालिग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यहीँ यक्ष देवता सिद्ध र 14 भुवन रहन्छन्।
जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको, पितृ भनेको अब हाम्रा बा आमाहरू दाजुभाइ सब पितृ भएर मरेर पितृ भएर गए नि, ती त्यसका तृप्तहरू भएर सङ्कल्प कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँछन्, शालिग्रामको डुबाको पानी पिउँछन्, त्यस्ताले हजारौँ पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोषसम्म त्यो स्थान तीर्थसम्म मानिन्छ। त्यहाँ गरिएको दान होम सबै करोड गुणा अधिक अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गौमती चक्रको जल, गौमती भनेको गाई, गौमती चक्रको जल, यी दुवै जल मिलाएर मिसाएर जो मनुष्य रोजै पिउँछन् र शिरमा छर्कन्छन् ता त्यसको शरीर नै चक्रले चिह्नित भएको जस्तै हुन्छ, राम्रो हुन्छ रे। यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैन। हरिभक्तहरूको चरणोदयक सेचनले यमराज भयभीत रहन्छन्, यमराज डराउँछ अरे त्यो गरेपछि। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। अनि यहाँ के भने फेरि, अनि त्यही वैष्णवहरूले के गरेछ, उत्तम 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 घरमा जानलाई त्यो दूतहरूलाई निषेध गरिदियो, जान पाउँदैन है, अब यस्तो यस्तो कारणले तिमीहरूलाई चाहिँ जानु हुँदैन, अब त्यहाँ नजानु भनेर अर्डर गरिदिए। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, जुनै पनि नदी, अब हाम्रो 7 सप्तकोशी छ नि, यो अरुण नदी चाहिँ अरुणा, भेरी, सप्तकोशी, सुनकोशी इत्यादि 7 नदी मिलेर सप्तकोशी बनाएका छन्। सप्तकोशी हजुरले सुन्नै भएको छ, तर्नु पनि भयो होला है। त्यसै जो अब यताबाट एउटा नदी आयो, यताबाट नदी आयो, दोभान बन्यो नि, त्यहाँ मिसियो नि, त्यही भन्छ दोभान, जक्सन दोभान होइन। अनि माघ मासमा 3मा स्नान गर्नाले तिरात्र व्रतको फल मिल्छ, तीनतिरको फल मिल्छ, त्यहाँ नुहाउनु, त्यहाँ गएर नुहाउनु सक्यो भने।
अहिले नुहाउनु जान्छ।
अनि सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले, स्नान भनेको नुहाउन, स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्छ। अब बुझ्नुभयो त। अनि समुद्रमै स्नान गर्नाले एक महिने व्रतको फल मिल्छ, अनि मिल्छ होइन। अनि गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गङ्गामा स्नान गर्नाले एक वर्ष व्रत गरेको फल मिल्छ। तपाईँहरू एकचोटि गएर, मैले एकचोटि गएर देवघाटमा डुबुल्की मारेँ, अब मलाई त्यही कुरा आयो है। कि 3 चोटि कि एकचोटि मात्रै है। त्यसो गर्नुभयो भने कति हुँदो रहेछ त? गङ्गामा स्नान गर्नाले एक वर्ष व्रत गरेको सरह हुने, एक वर्षसम्म व्रत गरेको मिल्छ, फल मिल्छ भन्ने कुरा भयो। अनि तर कुरा आयो, शालिग्राम शिला रूपी भगवानको चरणोदयकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्छ।
मिल्छ।
ल नि कति राम्रो छ है त है।
अहिले खोलामा नुहाउनु मिल्दैन, त्यहाँदेखि यहाँ किनेर जानुपर्छ बाजा।
त्यसकारणले
ल
यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौँ तीर्थहरूको सेवाले केही प्रयोजन छैन।
त्यसै नुहाउनु
जो मनुष्य आमाका दुधका साथमै मिलाएर शालिग्राम शिलाको जल एक थोपो मात्रै पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ।
शालिग्राम शिलाको नजिकको एक कोष वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वतौं जङ्गल सहितको भूमण्डलको दान गरेको फल पाउँछ। जो जन शालिग्राम शिलाको मोल आउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। बुझ्नुभयो? अब कसैले शालिग्राम त्यो उहाँ कैसाङ उहाँ चामेतिर कहाँ कहाँ गयो भने त्यो बगरमा शालिग्राम भेट्छ नि है, त्यसलाई ल्याएर बेच्नु खोज्यो भने त्यो मान्छे खत्तम भयो, बेच्नु हुँदैन अरे, किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्छ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुड ध्वज विष्णुको स्मरण गर्नाले नै पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन्, तपाईहरू पृथ्वीमा जति पृथ्वी छन् अनि जति पुण्यस्थानहरू छन्, विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्य फल प्राप्ति हुन्छ। सङ्घर्ष धनुषधारी शरणागत पर्छ विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नुपर्छ न त तिनीहरू नरकै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्याई पर नारीको सतीत्व डगाउने विष्णुको त्यो भडुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदै छुँदैनन् र जसले पायो उसले शालिग्राम छुँदैन नि, त्यसैले यहीँ भन्यो र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोभेको जललाई नै उनै साक्षात् निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानी ओम नमो वासुदेवाय भन्दै अचाएर शिरमा दिनहुँ छर्कने गरे पनि अथवा प्रत्येक एकादशीका व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्य फल पाउँछन्। ल भन्नु, शालिग्रामको सकियो। अब आयो तुलसीको। शालिग्रामको बयानहरू सकियो है। अब तुलसीको बयान, तुलसीको कतिको महिमा छ भन्ने कुरा। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको शराबले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पनि पानीले नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ, त्यस्तो प्रसन्नता रत्न, मणि, वैदिपूर्णे मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्छ। एकादशीको दिन जुन जनले तुलसीका मञ्जरीहरूले केशव भगवान कस्तो अलिकति भिजाउनै पर्ने भयो। भगवानको पूजा गर्दछ त्यसले जन्मदेखि गरेका पापका घुरान सबै बढार्दछ। तपाईले कति जुगतिर पनि पाप गर्नुभएको छ भने आखिरीमा त्यो सबै बढारेर लगार्छ भन्ने कुरा भयो। अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पाप कन खाक गरिदिन्छ। बुझ्नु है। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्श गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। कुश आयो, कुश आयो है, कुशको आयो है।
गोटै देखेर कुस भने
झार हुनु परोस् भन्ने सती वृन्दाको शरापले कुश रूपमा झार हुनु भएको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्।
भ्याउन
भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जरै समेत उखलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहन्छ। त्यो कुशे औँसीमा ल्याएको एक वर्षसम्म चोखै रहन्छ अरे। जस्तो कुशे औँसी आमाहरूलाई त्यहाँ जान्छौँ नि भगवती, त्यहाँ कुश लिएर आउँछौँ नि, त्यो ल्याएको कुश एक वर्षसम्म चोखै रहन्छ अरे है। है उखेलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहन्छ।
हामीलाई म त यिनीहरूलाई
अरू दिन उखलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ अरे। त्यो अरू दिन उखलेको चाहिँ त्यो एक दिनलाई मात्रै हुन्छ अरे। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानी कुश पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं वाहन हवन कार्यहरूमा पनि अनि प्रतिज्ञा गर्ने काममा पनि, दान गर्ने काममा, सङ्कल्प गरिने काममा, दिएको दियै गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, जल यी तीन शक्ति सहितका ब्रह्मा, विष्णु, महेश्वर रूप तीन टुक्रा कुश हातमा लिएर गरिएका समर्पण कार्य उसैले वा उसका सन्तानले कार्य फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको आपत अप्ताली नै पर्छ। या यो खोस्नु हुँदो रहेछ है, अनि दुर्गति हुन्छ। कुश छोएर बा लिएर झुटो झुटो बोले या क्रिया हाले त्यस्तालाई ढोक निस्कन्छ, त्यस्तालाई कोड निस्किन्छ। कोड ए झुक्काउनु हुँदो रहेछ, झुट्टा बोल्नु हुँदो रहेछ, त्यस्तालाई कोड हुन्छ अरे है। देव वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भाठौँ पिण्ड पानीको सारा तत्त्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोभेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै कुशले जल छर्किएर अभिषेक गरिन्छ। जल छर्किएर अभिषेक गरिन्छ भने त्यो अछुत कसैले छोडेर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णुको स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ।
पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाति दान गरेको भूमि पछिकाले हडपेर भोग गरे अथवा रैकरमा गाभे भने त्यस्ताहरूको पनि 40 वर्षभित्र चिल्ली बिल्ली बिचल्नी हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ। कुशलाई कहिले पनि अपमान नगर्ने, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल जौ जल सहितको कुश पक्रेर सङ्कल्प गर्दा पहिले हरि ओम तत्सतम भनिन्छ। अर्थात् ओम माने सत्व रज तमो मिलेको शक्ति ओम नै हरि यानि विष्णु हो। तत् माने त्यो विष्णु नै सत, सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुश रूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दैछु। त्यसरी सङ्कल्प गरेको वस्तु जो हडपन्छ त्यो अवश्य नासिन्छ। ल, कुशको पनि समापन भयो। अब आयो पिपलको। पिपलको महिमा। सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरूले साक्षात् विष्णुको रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रयत्न शनिश्चर बार मात्र पूजा गर्ने गरून्। जीवनमा बार शनिबार मात्रै पूजा गर्नु, पानी चढाउनु पिपललाई। अनि जीवनमा जीवन बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउनुहोस्। पिपलको फल पाकेको महिमा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमणि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलको पाकेका फल 2 तोला जतिको खिर पकाएर त्यो दिन त्यो खिर मात्र खाउन् त एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छ भने अरू छोरी मात्र पाउनेको त कुरै छैन। यति गर्नु सक्यो भने छोरा नपाउनेले छोरै पाउने रहेछन्। र त्यसबाट बुझौँ। त्यस्तै प्रति शनिबार, प्रत्येक शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले साढे सातीको शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन।
सिजैरा होला फलाम सिजैरा।
अनि पिपलको पूजन दर्शन स्पर्शन प्रदक्षिणा यी सबै शनिश्चर बार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार गर्यो भने पनि शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ, किनकि पिपलको वृक्षमा शनिश्चरको पनि वास छ र अरू अरू भूत प्रेत पिशाच राक्षस साङ्किनी डाङ्किनी आदिको वास पनि छ।
तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैको घरमा पिचासदेखि डराउने पितृहरू जाँदैनन्। प्राप्त मध्याह्न समय सायं आधा रातमा भूत प्रेत पिचास नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्नेले वा बाल्ने व्यक्तिको अपताली नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवासस्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप नै हुन्। पिपलको दाउरा बाल्नु काट्नु यो छासलाई नि पूजा क्षमा पूजा गरेर काट्नुपर्छ रुख काट्दा है, यो बुझ्नुभयो।
हामीलाई त टिप्नै हुने नि मान्छे।
हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ धाममा गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रथम गणसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातलका कुरा कहन्छु। अब पातलको कुरा आयो। हे अगस्त्य मुनि, अब पातलका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले आश्रय स्थानमा ऋषि सप्त पातलको मूल रसातालमा पुगे। कस्तो पातल, कस्तो पातल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग र करुणा नाग बसेका र नागिनीहरू पनि हिरा मोती मणिमाणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर बसेका त्यस्तो स्थानमा पुगेपछि हे अश्वत्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यसका वनको नगिचै शङ्खचूड नाग, रत्नचूड नाग र कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सोध्याउ। सोध्याउ भनेको सोध, त्यहाँ गएर सोध भनेको है। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूडा नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यति ती नाग नागिनी परस्पर अन्याय प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति प्रदेशमा गएपछि चारैजनाले सल्लाह गरी घर छोडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवती दिनी थिए। नागहरू प्रदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुगे। ती नागिनीहरूले सुनेर हापार्दा भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द माने, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक उनलाई आसनमा बसाल्ने आदरमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 100 रोटी, 108 रोटी, 108 अक्षता, 108 भेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौ, तिल, फल फुल आदि सबै 108 108 सगुन समेत नाना उपचारले तयार पारेर आशिरमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, रक्त चन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु र छोरा नभए पनि मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलाना कामना पुरा होस् प्रभु भनेर गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र अनि रातभरि जागरण बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तै तेज भएको श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिनुभयो। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अस्वस्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए।
झाछ दाइ तँलाई झ।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नागिनी व्रतकरणम नामो अष्टदशो अध्याय। 18 अध्याय आज समापन भयो।
आज कति लामो।
स्वस्थानी माताको जय, श्री स्वस्थानी परमेश्वरीको। ए प्रसाद खान जानुपर्छ।